गरिबीले बाल्यकाल खोस्यो अनि जिम्मेवारीले जवानी, मजबुरीले जिन्दगानी खोस्यो अनि एक्लोपनले इच्छाहरू। समय सँगै सँगै त म पनि चलेकै हुँ, तर पीडाले खुसी खोस्यो अनि बाध्यताले सपनाहरू।
मान जा दिल दी गल, ठहर जा एक पल, ले जा।
त्यो
जति फोहोर भएको ठाउँमा त जानै बाँकी छ। अहिले त यहाँ
बाहिर विदेशमा फोहोर हुन्छ?
त्यो गएपछि थाहा हुन्छ। अब झन् रमजान आउँदैछ, रमजान।
रमजानमा झन् यो निन्द्रा सुत्न पाइन्न हो?
बाबु दिनभरि सुत्न पाइन्छ है दिदी, राति चाहिँ पाउँदैन।
अँ।
राति चाहिँ पाइँदैन।
राति पाइँदैन, रातभरि त।
राति काम हुन्छ नि त, दिनभरि सुतिन्छ, व्रत हुन्छ। मलाई झ्याउ लाग्छ रमजानमा।
खैले म भेट्छु खैले।
अर्कै मान्छे चाहिने रहेछ, जे कुरा।
त्यही भएर पुड्कोहरूको काम छैन, मुनि मुनि स्प्रिङ लाएर भने अल्गो बना भनेको चेलीहरूलाई। सोही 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 सोही।
अग्ली हुन्छ यस्तो गरेर। युट्युबमा हाल्नुहोस्, टिकटकमा चाहिँ नहाल्नुहोस् भने काम नगर्नुहोस्।
अहिले त चङ्खो भइसक्यो सबै।
सबजना चङ्खो हेर्नु, मेरो साथीहरू गाइजहरू सबैजना चङ्खो भए। अहिले मलाई नै हेप्न थाले यिनीहरूले है। मेन डन हेप्ने चाहिँ यहाँ छ, यो घोप्टो परेको चाहिँ हो। अनि यहाँ मेन त यहाँ सेक्सी गर्लले त अनुहार देखाउँछ भनेर लु घोप्टिँदैछ। टिकटक त मैले हिजो दह्रो बनाइदिएको छु नि त। ल दिनभरि काम गऱ्यो, बेलुका आएर यसरी खायो है। मोटाइ नमोटाइ को मोटाउँछ त होइन है। डाइटिङ यस्तो हुन्छ है साथीहरू, मेरो चाहिँ डाइटिङ यो हो है। हजुरको चाहिँ कस्तो हुन्छ थाहा भएन है। खाएँ ल भन्थ्यो नि एउटाले, त्यस्तै। कति मिठो भयो नि। एक्लै हुनुको फाइदा भिन्दै छ, जे खानु मन लाग्यो त्यही खाने है। सुप हेर्नु कति मिठो, यस्तो मिठो बनाएको सुप। है, यस्तरी खानुपर्छ नि। हेलो साथीहरू, दर्शन नमस्ते है। रात्रिकालीनको नमस्कार भन्नु पर्ला। जुन मैले अस्ति नै त्यो अस्ट्रेलिया भनेर झुट बोलेर छोरी चाहिँ कतार पठाएर पैसा ठगेर खायो भनेको थिएँ नि, त्यसपछि फेरि खोला खोला भागेछ काठमाडौँबाट भनेको थिएँ नि, त्यो भिडियो हेरेछ है। र अहिले उसको जति पनि भिडियोहरू छ प्राइभेट बनाएछ क्या साथीहरू। त्यति मात्रै कहाँ हो र, फेसबुक पनि लक गरेछ क्या, फेसबुक पनि हर कुरा। यति डराउने मान्छे रे, अहिले थाहा छ नि सामाजिक सञ्जालले हर कुरा चाहिँ थाहा हुन्छ भन्ने कुरो है। डराउने मान्छेले अरूको पैसा घिचेपछि, झुट बोलेर घिचेपछि तिर्न पर्दैन, तिर्न पर्दैन, सरम छ भने यार। एकैचोटि ल पैसा भन्ने कुरा एकैचोटि हुँदैन खाइसकेपछि, तर 2-3 हजार, 1-2 हजार, 4-5 हजार गर्दै त तिर्नुपर्छ नि। हिसाब र पिसाब खुल्ला हुनुपर्छ भन्ने कुरा थाहा छैन अरे त्यसलाई। करोडपति दुनियाँ थोक भनेर झुट बोलेर खाने तिर्ने बेलामा चाहिँ भागे हिँड्ने। सरम, छोरी कतार पठाएर, बुढी कतार पठाएर अस्ट्रेलिया, अमेरिका, हङकङ, सिङ्गापुरको धम्की दिने है। थुक्का बेसरम थोक्का। यो कुरा पनि पुऱ्याउनु है त्यो थोक्कारसम्म, किनकि म कहाँ कहाँ जान्छु, म कुन अफिसमा काम गर्छु, मेरो सुटिङ कहाँ छ, के को सुटिङ भएको छ, अनि मैले के के काम गरेँ, कहाँ कहाँ के खान्छु, हर कुरा सेडिरहेछ। न मेरो पोइ होस् न मेरो कोही होस् होइन, मेरो आफन्त भन्ने कुरा मेरो तिनवटा छोराभन्दा बाहेक कोही नै छैन है। मेरो छोरा बुहारी बाहेक मेरो कोही नै छैन भन्ने कुरा दुनियाँलाई थाहा छ है। तर म अहिले ब्याक साइडमा नि तलब बिना भत्ता बिना कुरा सुनाउने मान्छे पोस्टम्यान राखेको छु क्या। यो पनि सुनाइदिनुहोस् है हजुरलाई, 10 औँला जोडेर ढोग्दै आउँ है त गाइज। ल त हस्, यो पनि पुगोस् है। हो दर्शक नमस्ते साथीहरू, फेरि यो के भन्न आएँ, पैसाकै त्यो भनेर कुरा गर्न आएँ भनेर नसोच्नु है। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ भन्नु पनि नमिल्ने। म चाहिँ यहाँ खाना खाँदैछु कि, खाना खाँदा खाँदै एउटा कुरा याद आयो क्या। के कुरा याद आयो भन्नु नि, संसारमा सबैभन्दा ठुलो पैसा नै रहेछ नि त। फेरि अन्तिममा पैसामै टुङ्ग्यो के। त्यो भएर त्यति भिडियो, तिनवटा भिडियो हालेको फेरि अन गरेछ के है। नतिरी मर्दैन भनेर भिडियो बनाएर हालेछ अरे। अरे मैले त हेरे होइन, होइन अब तिर्दैन त, बाँच्यो मन बुझाउने मात्रै हो है। त्यो भएर नि त्यही भन्न सुनाउन आएँ। कागती खाँदैछु कि, धेरै मोटाएछु कि भैँसी जस्तो, त्यही भएर कागती खाँदैछु। कागतीको त रस त सिद्धो कि साथीहरू, बोक्रा के बोक्रा बोक्रा। अस्ति त्यत्रो एक महिना बिमारी हुँदा पनि नदुब्लाएको के साथीहरू, म त बुढेसकालको मासु लाएर हो कि क्या हो है। ल बाई साथीहरू, अब सुत्नुहोस् है, 9 बज्यो। अब म पनि थाकेको छु, रुम सफा गरिसकेको छैन कामबाट अफिसबाट आएर। ग्यास सिद्धाएर बिजोग के साथीहरू, ग्यास के साह्रो भाउ बढेको, पाउँदैन त है। तपाईँहरू पनि सुत्नु, अब म पनि खल्लीबल्ली काम भनेर सुत्ने हो। गुड नाइट साथीहरू।